ल इस्कुस पनि यस्तो फलिरहेछ यहाँ मेरोमा चाहिँ। खोर्सानी अकबरे यो चाहिँ अलिक लामो लामो छ तर गुड मर्निङ, नमस्कार यहाँ सम्पूर्णमा शुभ बिहानी। अनि आज चाहिँ म बारीबाट भिडियो स्टार्ट गरिरहेको छु। अनि तपाईँहरू के कसो गर्दै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। अनि म पनि आरामका साथ आजको भिडियोमा उपस्थित भएको छु। मेरो हात चाहिँ माटै माटो भइरहेछ। यहाँ म बारीमा झरेर झार उखाल्दै थिएँ अनि भिडियो स्टार्ट गरेको थिइनँ, अनि अहिले भिडियो स्टार्ट गर्दैछु तपाईँहरूको लागि, सम्पूर्णको लागि, देश विदेशमा छरिएर रहनुभएको मेरो भ्युअर्सहरूको लागि आजको मेरो भिडियो यो छ है, हेर्नुहोला। आजको मौसम यस्तो छ, म बारीमा छु अनि चराहरू कराइरहेछ, के के कराइरहेछ सुन्नुहोस् है त। तल वन कुखुराको भाले नि बास्दैछ, उता घरको कुखुरा नि बास्दैछ। सुन्नुभयो त? कमेन्ट गर्नुहोस् है त। अनि अरू चराहरू त कति के के कराउँछ कराउँछ, चरा होइन किरा पनि कराइरहेछ, सुन्नु होला। मेरो डल्ले खोर्सानी फलिरहेछ, असिनाले कुटेर जम्मै बिचरा बिजोग पारेको थियो अनि फलिरहेछ, हेर्नु होला। बिहान बिहान कोठेबारतिर यो मेरो डल्ले खोर्सानी अकबरे यो चाहिँ अलिक लामो लामो छ तर यसको चाहिँ के भन्छ टेस्ट चाहिँ मतलब बास्ना मिठो हुन्छ यो अलिक लाम्चो लाम्चोको डल्लोको भन्दा। अब यो पाक्ने सुरुवात भइरहेको रहेछ मेरो खोर्सानी, यस्तो फलिरहेछ मेरो खोर्सानी। अरूको फलेर बेचिसक्नुभयो होला, मेरो चाहिँ यस्तो छ हेर्नु न, असिनाले कुटिदिएर सबै भुइँमा छ खोर्सानी हो। ए सबै भुइँमा छ खोर्सानी, ए असिनाले झार दिएर खोर्सानी भुइँभरि छ अनि छिप्पिनै पाएन, यस्तो छ है। ल अब पाकिसकेपछि चाहिँ को कोले खानुहुन्छ मसँग सम्पर्क गर्नुहोस्, छिपिँदैछ यो। म चाहिँ मेरो कोठेबारतिर जाँदैछु। इस्कुस कस्तो कस्तो फलेको छ है त मेरो कोठेबारमा, हेर्नु होला। भनेपछि कोही सिङ्गलै फलिरहेछ, किराले पनि चिल्दिएछ, कोही सिङ्गल फलिरहेछ, ए कोही मिङ्गल, ए कोही यस्तो फलिरहेछ। के हो त यस्तो यस्तो फलिरहेछ। अब अस्ति धेरै चाहिँ टिपेर खाइसकियो, फल्दैछ भनेपछि यहाँ पनि यस्तो फलिरहेछ। यता कति टिपिसकियो, फेरि फल्नेहरू चाहिँ यस्तो फलिरहेछ। यत्रो पनि जोडी नै छ यहाँ, अचम्म लागिरहेछ हौ। इस्कुस त फल्थ्यो तर यसरी चाहिँ फल्दैन थियो, यसपटक चाहिँ असिनाले कुटेर होला इस्कुस पनि यसरी जोडी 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 फलिरहेछ यी साथीहरू। मेरोमा चाहिँ छिपिएको चाहिँ खाइसक्यौँ, कलिलोहरू चाहिँ यसरी फलिरहेछ। ल इस्कुस पनि यस्तो फलिरहेछ यहाँ मेरोमा चाहिँ, हेर्नु होला। यहाँ यति। ल।
छिनमै पानी, बिहान पानी सिमसिम पनि पर्यो, अहिले त घाम लाग्न थाल्यो फेरि। तर बादल घुमिरहेछ, पानी त पर्छ नै होला। फुलहरू पनि सबै ओइलेर असिनाले झार्यो के, असिनाले जम्मै फुल झारिसक्यो। आजको भिडियो यति नै। हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। अनि मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि फेरि भोलिको भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई।